नमस्ते साथीहरू, मैले चाहिँ बिमा सम्बन्धी चाहिँ भिडियोहरू बनाउने क्रममा हजुरहरूलाई मैले जानेको कुरा जानकारी गराउने क्रममा चाहिँ अस्ति चाहिँ मैले एउटा इन्डोमेन्ट प्लानको बारेमा चाहिँ भने हैन। अब दोस्रो नम्बरमा हाम्रो छ इन्डोमेन्ट होल लाइफ जीवन बिमा है। हो, यो चाहिँ अलिकति फरक छ हैन। सबै कुरा चाहिँ हाम्रो इन्डोमेन्ट प्लानमै मिल्छ, अलिकति चाहिँ यो अलिकति फरक छ, तर यो गर्दाखेरि चाहिँ अझ धेरै फाइदा हुन्छ के। जस्तै इन्डोमेन्ट प्लानमा जस्तै सबै कुरा हुन्छ भन्नाले चाहिँ एउटा सर्टेन अवधिको लागि हामीले गरिन्छ। अब आफूले जति सकिन्छ, अब 10 लाख, 5 लाख हैन, 20 लाख कतिको सकिन्छ त्यो एउटा तोकिएको रकम पनि भयो र हामीले वार्षिक रूपमा चाहिँ त्यसको कति वर्ष गर्ने भनेर चाहिँ प्रिमियम बुझाउँदै जान्छौँ हैन। अब एउटा अवधि पुग्यो, जस्तै तपाईँले 10 वर्षको गर्नुभयो अथवा 15 वर्षको गर्नुभयो भने 15 वर्ष अवधि पुगिसकेपछि जसले बिमा गरेको हो उहाँको हातमा चाहिँ जतिको बिमा गरेको हो, जस्तै 10 लाखको गरे भने 10 लाख प्लस बोनस उहाँले पाउनुभयो हैन। त्यस पछाडि भनेको चाहिँ अब त्यो 15 वर्ष सकेपछि उहाँको हातमा त्यति रकम पर्यो। त्यो पछि भनेको चाहिँ उहाँ बाँचुन्जेल के त्यसपछि चाहिँ उहाँको प्रिमियम तिर्न परेन हैन, एक रुपियाँ पनि प्रिमियम तिर्न परेन। त्यसपछि भनेको चाहिँ होल लाइफ के उहाँ बाँचुन्जेलसम्म चाहिँ त्यो प्रिमियम तिर्न परेन, तर उहाँको इन्सुरेन्स चाहिँ कन्टिन्यू भइराख्यो के। अनि त्यो कन्टिन्यू भइराख्यो। अनि जब उहाँको मृत्यु हुन्छ त्यसपछि पनि फेरि उहाँले चाहिँ उहाँको नोमिनीले उहाँको मृत्यु भइसकेपछि उहाँको परिवार अथवा नोमिनीले चाहिँ उहाँले कतिको चाहिँ 10 लाखको गर्नुभएको छ भने 10 लाखै फेरि परिवारले पाउनुभयो के। यसमा चाहिँ फरक यो छ के। तर यसमा चाहिँ के हुन्छ भने इन्डोमेन्ट प्लानमा भन्दा थोरै प्रिमियम बढी पर्छ, किनभने यसले त होल लाइफलाई कभर गर्यो नि त। एउटा सर्टेन अवधिमा तपाईँको त्यो मेच्युरिटी भइसकेर तपाईँको हातमा चाहिँ के भन्छ त्यो सब इन्स्योर्ड रकम प्लस बोनस पाइसकेपछि फेरि तपाईँले प्रिमियम नबुझाइकन तपाईँको होल लाइफ तपाईँ बाँचुन्जेल चाहिँ त्यो इन्सुरेन्स कन्टिन्यू भयो हैन। त्यसले गर्दा अनि तपाईँ मृत्यु भइसकेपछि फेरि परिवारले नि पायो, आफूले नि पायो, फेरि परिवारले पछि पनि पायो, भनेपछि यसमा त डबल फाइदा भयो कि हैन। अनि त्यही भएर यो चाहिँ कस्तो छ भने अलिकति प्रिमियम महँगो पर्ने भएर चाहिँ खासै त्यति मान्छेहरूले गरेर देखिँदैन, तर यो गर्दा चाहिँ अझै धेरै फाइदा छ कि आफूलाई पनि हुने परिवारलाई पनि हुने। त्यस्तो धेरै हाई पनि छैन, तर इन्डोमेन्टभन्दा अलिकति महँगो पर्छ, त्यही भएर त्यति धेरै गरेको देखिँदैन, तर गर्दा चाहिँ एकदमै राम्रो हुन्छ है त। अब यो इन्डोमेन्ट होल लाइफको बारेमा चाहिँ मैले अलिकति जे होस् जानेको कुरा सेयर गरेँ। अब यसमा हजुरहरूलाई कुनै जिज्ञासा हैन अथवा केही छुटेको जस्तो केही लाग्छ भने चाहिँ मलाई सोध्न पर्यो भने चाहिँ म्यासेज अथवा कमेन्ट गर्न सक्नुहुन्छ है त। हस्, thank you, bye bye.